गरेर चाहिँ नि यस्तो गरेर यस्तो गर्ने बित्तिकै म फ्याट्टै भागिहालेँ कि, म फ्याट्टै भागिहालेँ।
ए
त्यसपछि त म उतानो उतानो भयो क्या, उतानो धराङ धराङ हुँदै
गरेर मैले रोक्ने क्रममा मेरो यता पनि जुन भनौँ न यो घुँडामा पनि पुरै लगभग 9 टाका 10 टाका हानेछ, समथिङ 3-4 अम्बुल भित्रै छिरेको छ।
मलाई हेर्दै हेर्दै आउनुभयो। यसरी पछाडिबाट आएर मेरो यहाँबाट ढिसेर जानुभयो क्या, यहीँ छ खुकुरी पनि यहीँ रहेछ क्या। हामीले कसैले यादै गरेनौँ क्या।
विशेष गरी सबभन्दा धेरै चोट चाहिँ मलाई देखिएको छ। सुरुदेखि यो जुन घटना कसरी भएको थियो भन्दा जुन सुभित्र कार्की भनिने मान्छे ठग चाहिँ त्यहाँ घरमा छ अरे भन्ने कुरा सुन्नमा आयो। हाम्रो पत्रकार अफिसमा जुन निवेदन आइपुग्यो अनि त्यसपछि सर हामी सबै कुरा यता छ अरे भन्ने कुरा उहाँहरूलाई पठाएको थियो हामीले, यहाँ पीडितलाई पठाएको थियो हाम्रो कृष्णबहादुर सुनवारलाई। अनि त्यसपछि उता घरमा छ अरे भन्ने कुरा सुन्नमा आएपछि हाम्रो कुशलव सर, हाम्रो क्राइम टिभी नेपालको जनगुनासोको कुशलव सर लगायतका हामी टिमहरू चाहिँ विशेष गरी 3जना टोली चाहिँ हामी सुमित्रको के रहेछ वास्तविक, दुवैजना ठग या पीडितको के रहेछ वास्तविक भनेर बुझ्न जाने क्रममा चाहिँ तपाईँको यता छ अरे यता छ अरे भनेर यता देखाउँदै हुनुहुन्थ्यो। प्लस पोइन्ट एकछिन पख्नु एकछिन पख्नु भन्दै पछि फोन आयो अनि फोन गरेपछि एकछिन पख्नु तिमीहरूलाई भन्ने जस्तो कुरा त्यो जुन सुभित्र कार्की भन्नेले गरेका थिए। अनि त्यसपछि ठ्याक्क लगाएर ऊ भित्र छिर्ने बित्तिकै हाम्रो यताबाट हामी कहिले पनि यो देशको नियम कानुनलाई कुल्चिएर यो देश नियम कानुनको विपरीत कहिले पनि काम गर्दिनँ पनि, गर्ने छैन पनि। हामीले चाहिँ के थियो भन्दा त्यो ठाउँमा चाहिँ तपाईँको भित्र मान्छे गयो, त्यो जुन ठग सुभित्र भाग्यो, भागेपछि हामीले चाहिँ बाहिरबाट भिडियो गर्दै जुन त्यो यताबाट जुन त्यो पीडितलाई त्यहाँ गएर त्यो सरसल्लाह गर्नु कुरा गर्नु भन्दाखेरि यताबाट हाम्रो पत्रकार कुशलव केसी सरले चाहिँ भिडियो गरिराख्नु भएको थियो। उहाँले चाहिँ यताबाट चाहिँ मार काट्ने दुई हातको खुकुरी लिएर सर्लक्कै उहाँलाई काट्न जाँदाखेरि चाहिँ मैले ठ्याक्क देखेँ। अनि त्यहाँबाट मैले ब्लक गरेर मैले रोक्ने क्रममा मेरो यता पनि जुन भनौँ न यो घुँडामा पनि पुरै लगभग 9 टाका 10 टाका हानेछ, समथिङ 3-4 अम्बुल भित्रै छिरेको छन् खुकुरी। प्लस पोइन्ट त्यो लगभग 5 देखि 7 मिनट जस्तो चाहिँ तपाईँको खुकुरी, उसँग खुकुरी थियो मार काट्ने खुकुरी भने मसँग खाली हात पुरा खुकुरीको धारमा जस म लडेँ, जुन भनौँ न म आफू घाइते भएर पनि 5-6 4-5 जनाको 4-5 जना पीडित अथवा तपाईँको पीडित लगायतका पत्रकारहरूको ज्यान बचाइ यो नै ठुलो जुन भनौँ न ठुलो काम कुरा लाग्छ जस्तो छ होइन त सर?
जस्तो कि कुशलजी, म तपाईँलाई प्रश्न गर्छु होइन, तपाईँ आजको सन्दर्भलाई हेर्ने हो भने चाहिँ
जस्तो
त्यो नै ठिक हो, ठुलो कुरा हो।
तपाईँहरू सबैजना तीनजना पीडित हुनुहुन्छ होइन, तपाईँहरूमाथि त्यो दुखाइ त्यो पीडा सबै छ होइन, तर तपाईँहरू जवाब माग्न जाँदाखेरि तपाईँको जवाबको प्रत्युत्तर खुकुरी प्रहार भयो तपाईँहरूमाथि होइन।
हजुर एकदमै
तपाईँहरू पीडित हुँदाहुँदै तपाईँहरूले जाहेरी दिन जाँदा जाँदै तपाईँहरूलाई प्रहरीले इन्कार गर्यो, प्रहरीले भोलि अफिस टाइममा आउनुहोस् भन्यो, तर जो आजको यो घटनालाई हेर्दाखेरि पीडक देखिनु भएको छ।
हजुर।
यहाँहरू देख्न सक्नुहुन्छ भर्खरै चाहिँ पत्रकार कुशलव केसी चाहिँ प्रहरी महानगरीय प्रहरी वृत्त ठिमीबाट निक्लिनु भएको छ। भित्रको अवस्था के भयो संक्षिप्त रूपमा चाहिँ उहाँसँग कुरा गर्न गएको छौँ। कुशलवजी, के भयो, भित्रको अवस्था के भयो, थोरै जानकारी दिनुहोस् त।
अब हामीले चाहिँ यो महानगरी प्रहरी वृत्त यो ठिमीमा आयौँ। यहाँ ठिमीमा आइसकेपछि हामीमाथि ज्यान मार्ने प्रयास भयो होइन, हामीमाथि हाम्रो चाहिँ ज्यान लिने प्रयास गरियो। दुई दुई हातको खुकुरी छ, जो चाहिँ अब गाउँमा प्राय यो राँगाहरू खसीहरू ठुलो ठुलो खसी काट्ने खालको त्यति ठुलो खुकुरी प्रहार गरिएको छ। हाम्रो मेरो यहाँ हातमा चोट लागेको छ। अब उहाँको चाहिँ यहाँ यो खुट्टामा चाहिँ 9वटा टाँका छ, यतापट्टि छ, यता यहाँ हेर्न सक्नुहुन्छ। यो ब्लक गर्दाखेरि उहाँलाई चाहिँ आँखामा छ होइन। अब यस्तो धारिलो वस्तु प्रहार गरेर ज्यानै लिने प्रयास गरिएको छ। पछाडिबाट मलाई वार गरेको छ। उहाँले त्यसलाई रोक्दाखेरि खुकुरी चाहिँ अलिक पल्टिएर चाहिँ यहाँ लागेको छ। यहाँबाट यहाँसम्मको चाहिँ यो के अरे मलाई चाहिँ चोट लागेको छ त्यो खुकुरीले काटेर होइन। उहाँको त यहाँ 9वटा टाँका छ। मेन उहाँ नभएको भए आज म सायद आज यो संसारमै रहने थिएन होला कि। सुन्दाखेरि जिरिङ जिरिङ हुन्छ, सोचौँ हामीले होइन, सुन्दाखेरि जिरिङ जिरिङ हुन्छ, मान्छेले सोच्न पनि सक्दैन त्यसको विषयमा। यहाँहरूलाई यो क्लिप पनि हेर्न सक्नुहुन्छ, क्लिपमा प्रष्टै देखिन्छ। यी यति धेरै कुरा हुँदाहुँदै पनि बिहान लगभग 8 बजेदेखि 9 बजे बिचको घटना हो। बिहान त्यो बिचको घटना मैले स्वयं 100 नम्बरमा फोन गरेँ। फोन गरेर प्रहरी बोलाइयो। प्रहरी बोलाएर ती व्यक्ति त्यहीँ थिए, हामीलाई जसले खुकुरी प्रहार गरेका थिए।
तर त्यति उचाइबाट कसरी भाग्यो, भित्रबाट लगाइयो होइन, यो भगाएको हो या भागेका हुन् त्यो त भगवान जाने। तर हामी आफ्नै तालमा भए प्रहरीसँग समन्वय गर्न थाल्यौँ। उहाँहरूले हामीलाई चाहिँ अस्पताल ल्याउनु भयो, तर ती व्यक्ति भागिसकेछन् भन्ने कुरा आयो। हामीले खुकुरीको ताप देखाएका छौँ, उहाँले लक गरेर खुकुरी खोसेर हामीले चाहेको भए त उहाँहरू जस्तै क्रिमिनल माइन्ड नै हो भने त हामीले खुकुरी पनि प्रहार गर्न सक्थ्यौँ नि त, उहाँलाई हान्न सक्थ्यौँ खुकुरी, किनभने आफूलाई हानेको छ, काटेपछि कति पीडा हुन्छ, आफूलाई पीडा दिएपछि कति पीडा हुन्छ बुझेकै छौँ होइन।
हजुर
त्यो विषयमा प्रतिकार गर्न सक्थ्यौँ, हान्न सक्थ्यौँ। हामी त पत्रकारिता गरेका हौँ, हामी त खुकुरी हान्न गएका त होइनौँ, हामीले खुकुरी हान्नुपर्ने जरुरत पनि छैन। तर आफू सेफ्टी भएर आज यति प्रमाण दिँदा दिँदै पनि बिहानको लगभग 8 बजेको घटना, 8 र 9 बिचको घटना हो।
हजुर, तपाईँले रिपोर्टिङ गरिरहने क्रममा चाहिँ पछाडिबाट प्रहार भयो वा?
हजुर, उहाँले बचाउनु भयो, क्यामराम्यान उहाँले चाहिँ बचाउनु भयो, किरणजीले होइन।
हजुर
उहाँ अलि अब मैले पनि अब उहाँ नभएको भए मैले भनिसकेँ नि, आजको दिन मेरो लागि अन्तिम दिन थियो कि उहाँले त त्यसरी हान्नु भएको छ। तर यति हुँदाहुँदै पनि महानगरीय प्रहरी विरुद्ध ठिमीमा यो ज्यान मार्ने उद्योगमा यो राति भयो, अब म लिँदैन जाहेरी, अहिले चाहिँ म दर्ता गर्दैन, भोलि अफिस टाइममा गर्छु भनेर यहाँका वृत्तपतिले भन्नुभयो।
हजुर
कसरी भन्नुभयो? हामी जस्ता पत्रकारहरूलाई त यसरी दिन दहाडै खुकुरी प्रहार हुन्छ, तर प्रहरीले अहिले म मुद्दा दर्ता गर्दैन भन्नु कहाँसम्मको जायज हुन्छ? यो 12 घण्टाको हाराहारीको समयमा यदि अपराधी भाग्यो भने, बोर्डर पार गर्यो भने यसको जिम्मेवारी चाहिँ कसले लिने? यहाँका वृत्तपतिले त लिनुपर्छ कि रिसर्च गरेर आज तत्काल थुन्नु पर्थ्यो, त्यहाँबाट त भागिसक्यो भन्ने।
हजुर
अर्को कुरा, यो बीचमा यो लामो ग्यापको यो बीचको समयमा ऊ फरार भएपछि यसको जिम्मेवारी त उहाँ होला नि त। उहाँले मलाई अफिसियल टाइममा चाहिन्छ तपाईँको जाहेरी भन्ने र भन्नुभयो। प्रहरी भनेको 24 घण्टा होइन खट्छ भन्ने कुरा छ, हामीले त सुनेका छौँ। प्रहरी भनेको ठुला ठुला घटनामा समस्या आयो भने 24 आवर जनताको सेवाका लागि हो भन्ने कुरा छ। तर उहाँका भनाइअनुसार त यति सजिलो देखिएन नि त।
हजुर
बाँकी कुरा चाहिँ के हुन्छ कानुनी पाटो भन्ने कुरा अधिवक्ता जो हुनुहुन्छ उहाँले भन्नुभयो।
हजुर अधिवक्ता हजुर, कृपया अलिक चर्को स्वरमा बोलिदिनु होला है।
म अधिवक्ता रमेश कुमार कटवाल। उहाँहरूले घटनाको बारेमा जानकारी गराइसकेपछि म पनि जाहेरी लेख्न सहयोग गर्न मेरो आफ्नो साथी पनि हुनुहुन्छ। हामी लामो समयदेखि सँगसँगै काम गरिरहेका छौँ। यसरी म आएर जाहेरी लेख्थेँ। लेखिसकेपछि उहाँ पोजिटिभ हुनुहुन्थ्यो। उहाँले धेरै थोर हामीलाई समन्वयन गर्ने नै गर्नुभयो।
धेरै राम्रो पनि गर्नुभयो बिचमा यो।
जब बिचमा चाहिँ हामीले जाहेरी लेखिसक्दै गर्दाखेरि जो अन्याय गरेका थिए आज कुशलभ लगायतका मान्छेहरूसँग, उहाँहरूका कोही मान्छे आएर डिएसपीसँग केही सरसल्लाह गर्नुभयो। त्यसपछि हाम्रो जाहेरीलाई चाहिँ दर्ता गर्न मान्नु भएन। उहाँले चाहिँ भोलि सरकारी वकिलसँग समन्वयन गरेर ज्यान मार्ने उद्योग हुन सक्छ कि अथवा कुटपिट हुन सक्छ कि अभद्र व्यवहार हुन सक्छ, के हुन्छ सल्लाह गरेर गर्छौँ भनेर शङ्कात्मक तरिकाले हामीलाई जानकारी दिनुभयो। हामीसँग वारदात स्थलमा
हजुर, तपाईँहरूले चाहिँ कुन अभियोगमा चाहिँ मुद्दा दर्ता गर्दै हुनुहुन्छ आज?
यो हाम्रो चाहिँ यस्तो छ, वारदात स्थलमा कैद गरिएको भिडियोमा चाहिँ त्यहाँ खुकुरी प्रहार गरिएको, चोट भएको सारा कुरा छ। यस्तो हुँदाहुँदै यो ज्यान मार्ने उद्योगमा सिधै अभियोग लाग्छ। तर उहाँले चाहिँ अलिकति अब त्यो अन्याय व्यक्तिहरूसँगै मिलेको हुनसक्छ अथवा उहाँहरूको कुरा सुनेको हुनसक्छ, त्यो कारणले दर्ता गर्न मान्नु भएन। अफिस टाइम भन्नुभयो। प्रहरी भनेको चाहिँ जाहेरी भिडियोसहित हामी आएका छौँ। जाहेरी जतिखेर पनि दर्ता गर्ने हुन्छ। उहाँले दर्ता गरिसकेपछि सरकारी वकिलसँग समन्वयन गरेर अभियोग पत्र तयार गरेर सरकारी वकिलले चाहिँ अदालतमा, जिल्ला अदालतमा यसरी दर्ता गरिसकेर यसरी मुद्दाको उठान हुनुपर्ने हो। तर उहाँ चाहिँ अलिकति पछिल्लो समयमा आएर अन्यायहरूसँग नै अलिकति साँठगाँठ भएको भन्ने चाहिँ बुझियो।
भनेपछि प्रहरी प्रशासनले कानुन विपरीतै उजुरी दर्ता गरेन भन्न सुहायो त।
अनि यस्तो हामीले तपाईँ दर्ता गर्नुहुन्छ भने गर्नुहोस्, छैन भने दरपिट गरिदिनुहोस् भन्दाखेरि पनि मान्नु भएन। अनि अफिस टाइम सकिएको कारणले हामी भोलि सरकारी वकिलसँग सल्लाह गरेर ज्यान मार्ने उद्योग हुन सक्छ कि कुटपिट हुन सक्छ कि अभद्र व्यवहार हुन सक्छ, के हुन्छ सल्लाह गरेर मात्रै दर्ता गर्छौँ भनेर एउटा शङ्कात्मक तरिकाले उत्तर दिनुभएको कारणले उहाँको नि केही अन्यायहरूसँग अलिकति साँठगाँठ भएको हो कि भन्ने बुझिन्छ।
होइन, त्यस्तो अवस्थामा चाहिँ फेरि प्रहरी प्रशासनमाथि पनि कारवाही अगाडि बढ्छ बढ्दैन, के छ कानुनी हिसाबमा चाहिँ त्यो पनि बताइदिनु।
आशंका होइन?
होइन, यो त अब यत्रो मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले पनि यो चाहिँ बुझ्ने, सल्लाह गर्ने, एउटा विरोध सभा गर्ने कुरा रहन्छ। र यदि डिएसपी कार्यालयले यसरी दर्ता लिन मान्दैन भने हामी जिल्ला सरकारी वकिल कार्यालयमा पनि सिधै दर्ता जाने भन्ने हुन्छ। र हामी आशा गरौँ डिएसपी साहबले भोलि फर्स्ट आवरमा 10 बजे नै दर्ता गरिदिन्छु भन्ने कुरा भएको हुनाले दर्ता गरिदिनु हुनेछ र यो जुन वारदात छ यो यसको अगाडि बढ्नेछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउँछु।
भनेपछि यो विषयलाई हेर्दा मान्छे मरिसके पछाडि मात्रै प्रहरी प्रशासनले कारबाही अगाडि बढाउँछ जस्तो देखियो तपाईँको नजरमा? यो खुलस्त भन्न सक्नुहुन्छ तपाईँ?
होइन, यो दर्ता नगरेको कारणले त त्यस्तै पनि हो, मान्छे त अब उम्किन सक्छ, भाग्न सक्छ होइन। दर्ता नगरेको कारणले केही अलिकति चाहिँ अन्यायी जो छ, जसले चाहिँ खुकुरी प्रहार गरे तिनीहरूका कोही मान्छे आउनुभएको थियो दिउँसो, उहाँहरूसँग केही सरसल्लाह गर्नुभएको भन्ने बुझ्छु।
उहाँहरूको जाहेरी लिनुहुन्छ, उहाँले उहाँको जाहेरी लिइरहनु भएको छ, त्यहाँ देखियो यहाँ जाहेरी पनि आछ भन्नुभयो। अब हामी के बुझौँ भने हामी त मिडियाकर्मी, एउटा सञ्चार माध्यमबाट अरूलाई सुसूचित गर्ने व्यक्तिहरूको त यस्तो हालत छ भने सामान्य व्यक्तिहरूले जसले कानुन बुझेका छैनन्, जो चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा केही नबुझेका व्यक्तिहरू कति मारमा छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। अर्को कुरा कस्तो हुन्छ भने म ठ्याक्कै अधिवक्ताज्यूले भने जस्तै आज मेरो ज्यान गएको भए के हुन्थ्यो, उहाँले के भन्नुभयो भने यो खासै यो अभद्र व्यवहारमा जान्छ, त्यसमा चाहिँ म मुद्दा दर्ता गर्छु, तर यो चाहिँ म सरकारी वकिल कहाँ गएपछि म बेकुफ बन्छु भनेर भन्नुभएको छ। एउटा दुई हातको खुकुरी नचाहेर चाहिँ प्रहार गरेको छ, अब त्यो प्रष्टै भिडियोमा देखिन्छ, हामी घाइते भएका छौँ, प्रहरीले उद्धार गरेको छ, स्यालुट गर्छौँ, सम्मान गर्छौँ, प्रहरीले समयमा आयो उद्धार गर्यो, त्यहाँ घटना घट्न सक्थ्यो, हामी पनि पीडामा थियौँ, धेरै नै गरेको भए त हामीले पनि खुकुरी चलाउनु पर्ने अवस्था हुन्थ्यो, सकेसम्म त रोक्ने हो नि, अति नै भइसकेपछि त ज्यानको माया जसलाई पनि हुन्छ होइन, ज्यान बचाउ त जसले पनि गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि त्यो बीचमा यदि म आज शहीद भएको भए, मलाई मारिएको भए, म दुई टुक्रा भएको भए के हुन्थ्यो? यो कुराको जवाब त सरकारी वकिलले पनि दिनुपर्ने होला, यो सम्बन्धित निकाय कानुनले त यो विषयमा त बुझ्छ होला नि त। तर उहाँले दर्तै नगर्नुको कारण यो मैले भनिसकेँ। अहिले कति बज्दैछ यतिखेरको समय, अहिले ठ्याक्कै कति बजिरहेछ?
6:30। कुशलजीसँग मैले एउटा
6:30 बजेदेखि बिहान उहाँले अफिस टाइम भन्नुभएको छ। यो बीचमा भोलिको 10 बजेसम्मको कति घन्टा हुन्छ, यो बीचमा यदि ती व्यक्ति भेटिएनन्, यो सिटी नै, यो नेपाल नै छोडे, इन्डिया त नजिकै छ, पार गरियो भने यसको जवाब चाहिँ यहाँका वृत्तपतिले दिनुपर्छ। उहाँले समाउनु सक्नु भएन भने हामी प्रहरी प्रधान कार्यालयमा जान्छौँ, गृह मन्त्रालय जान्छौँ, होइन, हामी हरेक ठाउँ जहाँ जहाँ चाहिँ न्याय पाइन्छ त्यहाँसम्म जान्छौँ। यहाँ सम्पूर्ण साथीहरूलाई मैले चाहिँ के जानकारी गराउन चाहेँ भने यहाँहरू सबैका लागि हो, यो मेरो लागि मात्रै होइन। तपाईँ हामीले दुईतर्फी कुरा राख्न खोज्दाखेरि पनि पीडा छ। यसरी चाहिँ हतियार प्रयोग गरेर धारिलो, एक त कानुनमा के भन्छ भने धारिलो वस्तु प्रयोग गरेपछि ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने भन्छ नि कानुनमा त, तर धारिलो मात्रै छैन यहाँ त, तपाईँको दुई हात लामो खुकुरी छ, देखिएकै छ भने त्यसमा चाहिँ ज्यान मार्ने उद्योगमा मुद्दै नचल्नु, त्योमा चाहिँ प्रहरीले मुद्दै दर्ता नगर्नु, यो त राम्रो कुरा भएन।
जस्तो कुशलजीसँग मैले ठ्याक्क जोड्न चाहेँ, हामीले भिडियो पनि हेरेका थियौँ जहाँ चाहिँ खसी मार हान्ने हिसाबले खुकुरी उठाएको त देखिन्छ।
हजुर,
प्रहरी प्रशासनले त्यो भिडियो देख्दा देख्दै यसलाई चाहिँ अभद्र व्यवहारतिर जाउँ भनेको हो त यो?
एकदमै उहाँहरूले के भन्नुभयो भने यो सरकारी वकिलले हामीलाई बेकुफ बनाउनुहुन्छ, यो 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 चाहिँ ज्यान मार्ने उद्योगमा हुँदै हुँदैन भन्ने कुरा भयो होइन।
भिडियो हेर्नुभयो उहाँहरूले?
अर्को हेर्नुभयो, हामीले दिएका छौँ, प्रष्टै हुँदा हुँदै पनि अब यस्तो हुन्छ भने त्यो त भोलि समाचार आउँछ होइन। यो त सम्बन्धित निकायको ध्यान आकर्षण पनि होला त्यो चिज देखिसकेपछि। त्यो मात्रै नभएर मेरो यहाँ 2 तोलाको सिक्री पनि हराएको छ, भोलि बिल सार्वजनिक गर्छु, मैले चेन लगाएको पनि हराएको छ होइन। यो सबै कुराहरू पनि हामी गरौँला होइन। यहाँ सम्पूर्णले चाहिँ के हो भने अब यस्तो हताहत अवस्थामा हाम्रा क्यामेराम्यानहरूप्रति दुईटै घाइते छन्, उहाँको 9 टाँका, उहाँको चाहिँ छ।
उहाँबाट अलिकति बुझाउन, यो घटना चाहिँ कसरी घट्यो अलिकति भनिदिनु त। तपाईँले धेरै अब चोट
नमस्ते, म किरण लामा।